इलेक्सन एक्सप्रेसका साथमा Extreme Energy Drink, Plumber Pipes and Fittings, चलिरहन्छ, टिकिरहन्छ।
नमस्कार, कार्यक्रम इलेक्सन एक्सप्रेसमा स्वागत छ। दर्शकवृन्द, कार्यक्रम इलेक्सन एक्सप्रेसमा हामीले आसन्न प्रतिनिधि सभा निर्वाचनको विषयमा नै केन्द्रित भइरहेका छौँ। आज हामीसँग लमजुङबाट राष्ट्रिय स्वतन्त्र पार्टीबाट उम्मेदवार बन्नुभएका उम्मेदवार अतिथिको रूपमा हुनुहुन्छ र उहाँ यसभन्दा अगाडि 2079 सालको प्रतिनिधि सभा निर्वाचनमा पनि त्यही क्षेत्रबाट लमजुङबाट नै उम्मेदवार बन्नुभएको थियो। फेरि एकपटक उहाँ चुनावी मैदानमा उत्रिनु भएको छ। आजको हाम्रो अतिथि हुनुहुन्छ लमजुङबाट उम्मेदवार बन्नुभएका राष्ट्रिय स्वतन्त्र पार्टीबाट धर्मराज केसी। यहाँलाई स्वागत छ सर कार्यक्रममा।
धन्यवाद, नमस्कार।
नमस्कार। अब अहिले काठमाडौँमा हुनुहुन्छ, त्यसैले तपाईँसँग हाम्रो भेट हो। पुग्नुपर्ने त लमजुङ हो।
हजुर,
लमजुङमा के छ, तपाईँको पर्खाइ कतिको छ त्यहाँका मतदातालाई?
अहिले पनि मलाई तपाईँ कति बेला आउने, लमजुङ कति बेला आइसक्नुहुन्छ? हामी यो घर दैलो कार्यक्रम, मतदाताहरूसँग भेटघाट कार्यक्रममा जानलाई धेरै ठाउँ छ, भूगोल धेरै छ, त्यसैले उहाँहरू चाहिँ व्यग्रताका साथ प्रतीक्षा गरिरहनु भएको छ। अब आजै राति जानुपर्ने छ।
आजै जानुहुन्छ?
हजुर
हजुर। यो 2079 सालको निर्वाचनमा पनि तपाईँ भाग लिनुभएको थियो। त्यति बेला तपाईँले तेस्रो स्थान पाउनुभयो।
हजुर
त्यति बेला राष्ट्रिय स्वतन्त्र पार्टी 3 महिनामा नै एउटा पार्टी गठन भएर चुनावमा गएको थियो। त्यसपछि यो 3 वर्ष तपाईँले पाउनु भएको छ होइन, त्यहाँको मतदातालाई रिझाउनको लागि आफूले पराजित भए पनि तपाईँले 9000 बढी त भोट पाउनुभएको थियो भनेपछि तपाईँलाई विश्वास गर्ने मतदाता थिए।
हजुर।
यो 3 वर्ष तपाईँले के गर्नुभयो र अब तपाईँले जित्नुहुन्छ?
यो 79को निर्वाचनमा हजुरले भन्नुभएको जम्मा 3 महिनामा 9000 प्लस मत ल्याउने भनेको हाम्रो त्यो एउटा बिउ बीजारोपण थियो त्यो राष्ट्रिय स्वतन्त्र पार्टीको।
मत पाउनु भएको थियो।
त्यसपछि हामीलाई त्यहाँ अब सङ्गठन विस्तार गऱ्यो भने जनतालाई हुन्छ नि हाम्रा एजेन्डाहरू, राष्ट्रिय स्वतन्त्र पार्टी किन स्थापना भयो, राष्ट्रिय स्वतन्त्र पार्टीले जनताको सेवाका लागि, देश विकासको लागि, भ्रष्टाचार निवारणको लागि, सुशासनको लागि कसरी काम गर्न सक्छ भन्ने कुरा हामीले धेरै वडाहरूमा पुगेर त्यहाँका सुसूचित मतदाताहरूलाई र त्यहाँका विभिन्न हाम्रा शुभेच्छुकहरूलाई बुझायौँ, उहाँहरूसँग अन्तर्क्रिया गऱ्यौँ, लमजुङको विकासको लागि कसरी सहकार्य गर्न सकिन्छ भनेर धेरै ठाउँमा छलफल गऱ्यौँ र त्यसै गरी लमजुङमा धेरै किसिमका शिक्षा, स्वास्थ्य, रोजगारी र उत्पादनसँग कसरी जोड्न सकिन्छ भनेर यो विभिन्न किसिमका यो नीति मन्थनका जस्ता कार्यक्रमहरू गऱ्यौँ। त्यसले गर्दा उहाँहरू अब राष्ट्रिय स्वतन्त्र पार्टीप्रति विश्वस्त हुनुभएको छ र राष्ट्रिय स्वतन्त्र पार्टीलाई अब जिताउने, अब त्यो भनेको लमजुङलाई जिताउने अभियानमा लाग्नुभएको छ।
तपाईँको मत पो 9000 प्लस हो होइन, जो पहिलो हुनुभएको थियो, जस्तो जो निर्वाचित हुनुभएको थियो उहाँको मत 34,969 थियो है। त्यसपछि दोस्रो स्थानमा हुनुहुन्थ्यो त्यो तत्कालीन अवस्थामा नेकपा माओवादी केन्द्र, त्यति बेला उहाँले मत पाउनु भएको थियो 31,781। तपाईँको त 9029 मत होइन। त्यो हेर्दै गर्दाखेरि त्यो मतान्तरलाई अब तपाईँले उछिन्न सक्छु भनेर ल्याकत राख्नुभयो 3 वर्षमा।
हजुर,
चुनौती त धेरै कडा टक्कर पो छ त।
त्यो बेला पनि हामीलाई अन्य पार्टीका साथीहरूले तपाईँको 500 धेरैमा 500 भन्दा कट्दैन भनेर भन्नुहुन्थ्यो। अनि हामीले चाहिँ एकदमै मेहनत गऱ्यौँ, हाम्रा एजेन्डाहरू बुझायौँ र त्यसले गर्दा 500को ठाउँमा त्यसलाई हामीले धेरै गुणा बढायौँ र 9000 पुर्यायौँ। अनि अहिले पनि के भन्दा 9000 त्यो बेलामा बीजारोपण गरेको त्यसलाई पनि हामी कमसेकम पनि अहिले 5 गुणा बढाउनुपर्छ भनेर लागिरहेका थियौँ होइन। अब अहिले फेरि बदलिँदो परिस्थितिले र अब फेरि राष्ट्रिय स्वतन्त्र पार्टीमा विभिन्न किसिमका योग्यता क्षमता भएका साथीहरू, स्वतन्त्र रूपले लड्नुभएका साथीहरू पनि जोडिसक्नु भएपछि अब चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले केही गर्छ है भनेर एउटा जनतालाई विश्वास पनि जागेको छ। सँगसँगै हामीले उहाँहरूलाई हामी के गर्छौँ त लमजुङको लागि भनेर पनि त्यो विकासका एजेन्डाहरू पनि बुझाएका छौँ र त्यस कारणले गर्दाखेरि उहाँहरूले अहिले हामीलाई विजय गराउने कुरामा म ढुक्क छु।
के कुरा बुझाउनु? तपाईँको व्यक्तिगत पार्टी घोषणापत्र त आउनै बाँकी छ, बाचापत्र होइन।
हजुर,
व्यक्तिगत रूपमा तपाईँले के एजेन्डाले कन्भिन्स गर्दै हुनुहुन्छ, के गर्नुहुन्छ त धर्मराज केसीले अब लमजुङमा जित्नुभयो भने?
लमजुङमा यस्तो छ, एउटा सङ्घीय संसदको सांसदको हिसाबले यहाँ बसेर नीति नियम ऐन कानुन बनाउनको लागि गहन भूमिका खेल्नुपर्ने एउटा मुख्य दायित्व त छँदैछ। त्यससँगै लमजुङका स्थानीय विकासका मुद्दाहरू छन्, ती मुद्दाहरूलाई सरकार र सदनसम्म पुर्याएर त्यसमा सरकारले गर्नुपर्ने कामहरू अनि उहाँहरूले अहिलेसम्म लमजुङमा चाहिँ मेरो सरकार छ है, मलाई गाह्रो पर्दा सरकारले हेर्छ है, अथवा गाह्रो साह्रोमा हेर्ने स्थानीय सरकार पनि हुनेछ राष्ट्रिय स्वतन्त्र पार्टीको 84को निर्वाचनपछि, र अहिले केन्द्रीय सरकार पनि केन्द्रमा पनि सरकार बन्नेछ र लमजुङमा धर्म केसी आउँदाखेरि उहाँको योग्यता विज्ञता भनेको मैले जलवायु परिवर्तन, दिगो विकास अनि स्वच्छ ऊर्जा यी क्षेत्रहरूमा पनि काम गरेको र व्यक्तिगत रूपले पनि क्षमता भएको र राष्ट्रिय स्वतन्त्र पार्टीले पनि अब यही सुशासन भ्रष्टाचारको अन्त्य गर्छ भन्ने कुरा उहाँहरूलाई विश्वास भएकोले र लमजुङका स्थानीय मुद्दाहरू पनि राम्रोसँग यो बिचमा 3 वर्षको अवधिमा उहाँहरूसँग अन्तर्क्रिया गरेर बुझेर अब के गर्ने, हामी कहाँ जाने, त्यो लक्ष्य कसरी प्राप्त गर्ने भन्ने कुराहरू उहाँहरूलाई बुझाइसकेपछि उहाँहरू चाहिँ अहिले विश्वस्त हुनुभएको छ।
हजुर, अब तपाईँ त इन्जिनियर मान्छे होइन, इन्जिनियरिङ
मेरो मास्टर्स डिग्री चाहिँ इन्भाइरोमेन्टल इन्जिनियरिङमा गरेँ। हजुर
पढ्नुभएको मान्छे, ऊर्जा क्षेत्रमा पनि तपाईँ पोख्त होइन, अब जलवायुमा पनि तपाईँ विज्ञ हुनुभयो।
हजुर हजुर
देश ऊर्जामा आत्मनिर्भर हुँदैछ भयो भनेर जुन कन्फिडेन्ट हामीमा छ नि, त्यो पक्कै पनि सही हो अथवा यो हामी आत्मरत्तिमा मात्रमा हो?
हजुर।
तपाईँको विश्लेषण के छ यसमा?
अहिले होइन, हामी ऊर्जामा आत्मनिर्भर लगभग भइसकेका छौँ र फेरि कति यो जलविद्युत आयोजनाहरू सम्पन्न हुने चरणमा पनि छन्, त्यसैले आत्मनिर्भर हुँदैछौँ। र अहिले हामीले त्यो विभिन्न हाइड्रो पावरहरूबाट निस्केको जलविद्युतलाई चाहिँ निर्यात पनि गर्न थालेका छौँ। हामीलाई नचाहिने समयमा हुन्छ नि, हामीलाई पर्याप्त भएको समयमा निर्यात पनि गर्न थालेका छौँ र त्यसमा हामीलाई लागेको चाहिँ एउटा ऊर्जा निर्यात गरेर कमाउनु एउटा ठाउँमा छ, तर त्यो ऊर्जालाई यहीँ विभिन्न उद्योगहरू, कल कारखानाहरूमा उपयोग गर्न सक्यो भने त्यसले अझ हाम्रो उत्पादकत्व बढाउँछ, अझ आर्थिक क्रियाकलाप बढाउँछ, अझ त्यसले रोजगारीका अवसरहरू सिर्जना गर्छ र सही नियतका साथ विज्ञताको हिसाबले हुन्छ नि, सही विज्ञहरू छानेर काम गर्यो भने हामी ऊर्जामा आत्मनिर्भर भएर प्रशस्त मात्रामा निर्यात गरेर अरू अहिले मैले भने जस्तो।
त्यो किसिमको भिजन पनि राख्नु भएको छ यहाँले।
हजुर छ।
जलवायुमा के छ त? किनभने हामी यस्तो चपेटामा छौँ, विकसित राष्ट्रहरूले गरेको होइन काम कारबाहीको प्रभावले हाम्रा हिमालहरू काला भइराखेका छन्, त्यसको प्रभाव हामीले भोगिरहेका छौँ। अन्तर्राष्ट्रिय मञ्चमा पनि गएर हाम्रो सरकार प्रमुखहरूले बोलिरहेको छ, तर अनदेखा गरेको अवस्था छ। अब यो हाम्रो पीडालाई चाहिँ सम्बोधन कसरी हुन सक्छ त? तपाईँको त्यसमा के छ सोच?
हो, नेपाल चाहिँ यो जलवायु परिवर्तनको कारणले गर्दाखेरि अत्यन्त गहन रूपमा हुन्छ नि, हामीले धेरै क्षतिहरू हाम्रा प्राकृतिक सम्पदाहरूमा धेरै क्षति बेहोरेका छौँ। हाम्रा हिमालहरू हजुरले भन्नुभयो जस्तै हुन्छ खाली हुँदै गइरहेका छन्। हामीले गर्ने कृषि हुन्छ नि, अब उत्पादनमा पहिला किरा त्यो रोग किरा नलाग्ने ठाउँमा पनि रोग किरा लागेको छ, अनि कहिले अल्पवृष्टि कहिले अनावृष्टि हुन्छ नि, त्यो एउटा हामीले सोच्दै नसोचेको किसिमको परिवर्तनहरू भइरहेको छ। र त्यसका लागि विकसित देशहरूले उत्पादन गरेको जुन कार्बन इमिसन छ नि, त्यसले गर्दाखेरि यो जलवायु परिवर्तनमा ठुलो असर गरिरहेको छ। त्यसमा हाम्रो तर्फबाट कुनै पनि त्यो जलवायु परिवर्तन हुनलाई हाम्रो एउटा त्यसमा नेगेटिभ इम्प्याक्ट चाहिँ हाम्रो तर्फबाट बेहोरिरहेका छौँ, तर हामीले त्यो उत्सर्जनमा चाहिँ हाम्रो भूमिका छैन। अनि त्यसो हुँदाखेरि अब हामीले त्यो जो जिम्मेवार राष्ट्रहरू छन् नि, जसले ग्रिन हाउस ग्यास, हरितगृह ग्यास उत्पादन बढी गरिरहेका छन् नि, त्यसमा अन्तर्राष्ट्रिय सन्धि सम्झौताहरू छन्, त्यो जसअनुसार चाहिँ प्रभावित देशले त्यो प्रभाव पार्ने देशहरूबाट यो क्लाइमेट फन्ड भन्छ होइन, क्लाइमेट फाइनान्स भन्छ, त्यो विभिन्न मेकानिजमहरू छन्, त्यसको तिनीहरू लिएर आएर त्यसलाई न्यूनीकरण गर्ने, त्यसलाई अडप्टेसनमा जाने, त्यसलाई रेजिलियन्स बढाउने विभिन्न किसिमका संयन्त्रहरू छन्। त्यो अनुसार काम गर्यो भने हामीले अन्तर्राष्ट्रिय स्तरबाट जलवायु परिवर्तनका विरुद्ध लड्नलाई ठुलो धनराशि प्राप्त गर्न सक्ने अवसर छ र त्यो चाहिँ सरकारले बेलामा सही नीति नियम नबनाउनाले हामी त्यसको भुक्तभोगी भइरहेका छौँ। र अब हामी सरकारमा गइसकेपछि ती फन्डहरू, ती कोषहरूबाट कसरी नेपाल सरकारले फाइदा लिन सक्छ र त्यो अनुसारको उपयुक्त ऐन कानुन नीति नियम बनाएर जलवायु परिवर्तनका असरहरूलाई न्यूनीकरण गर्ने र क्षति दिने कामहरू हामी गर्छौँ।
हजुर, अब यो त तपाईँले भन्नुभएको कुरा भयो होइन, यो विषय तपाईँले जित्नुभयो भने मात्रै संसदमा पुग्छ कि राष्ट्रिय स्वतन्त्र पार्टीले पनि उठाउँछ भन्ने प्रश्न नि?
होइन, यसमा राष्ट्रिय स्वतन्त्र पार्टीले नै उठाउँछ, किन राष्ट्रिय स्वतन्त्र पार्टीमा भनेको हामी विभिन्न क्षेत्रका विज्ञहरू छौँ। त्यो जितेर मात्रै उसले काम गर्ने, नजितेर नगर्ने होइन। हामीले हजुरले पहिला पनि हेर्नुभयो होला, विभिन्न किसिमका नीति संवादहरू गर्छौँ। हामीले ऊर्जा नीति संवाद गऱ्यौँ, ब्याङ्किङ हुन्छ नि त्यो नीति आर्थिक नीति लगायत शिक्षा कृषि सम्बन्धी नीति संवाद गरिसक्यौँ। त्यसमा हामी त्यो क्षेत्रका विज्ञहरूको इनपुट रहि नै रहन्छ र अहिले जित्नुभयो भन्दा पनि अब यो पटक हाम्रो अहिले मत सर्वेक्षणले पनि लमजुङमा हामी राष्ट्रिय स्वतन्त्र पार्टीले त्यहाँ भारी मतका साथ विजय हुने देखिएकोले
यो के सामाजिक सञ्जालमा राष्ट्रिय स्वतन्त्र पार्टीको क्रेज देखेर तपाईँ ज्यादा हौसिनु भएको कि वास्तवमै लमजुङमा तपाईँलाई मन पराउने मतदाताहरू छन्, तपाईँलाई मत दिने विश्वास गर्ने व्यक्तिहरू हुनुहुन्छ?
होइन, हामी सामाजिक सञ्जालले हौसिएका छैनौँ। किन हामीले चाहिँ अब एउटा म आफै पनि विज्ञान प्रविधि क्षेत्रको मान्छे भइसकेको र कुनै पनि हुन्छ नि डेटाको आधारमा बोल्ने भएकोले हामी डेटा एनालाइसिस गरेर बोल्छौँ र त्यो डेटा एनालाइसिसले नै त्यसमा राम्रो रिजल्ट देखाएकोले चाहिँ अब सामाजिक सञ्जालमा आउनु फरक कुरा भयो, तर हामीले गरेको यो मत सर्वेक्षणले पनि त्यहाँ परिणाम अत्यन्त उत्साहजनक आउने देखाएकोले त्यसैको आधारमा मैले बोलिरहेको।
अब तपाईँ जाँदै हुनुहुन्छ आजै होइन, त्यसपछि त्यहाँका मतदाताहरूसँग भेट्नुहुन्छ, उहाँसँग तपाईँले ऊर्जा र जलस्रोतको अथवा जलवायुको कुरा मात्रै गरेर पक्कै उहाँहरूले मत दिनुहुन्न होला। उहाँहरूमा एउटा निराशा छ नि त, एउटा किसिमको पुरानो नेतृत्वले गर्न सकेन भनेर। त्यो पुरानो नेतृत्वले गर्न सकेन भन्ने असफलतालाई नै तपाईँहरूले क्यारी गर्नुहुन्छ कि के को आधारमा चाहिँ तपाईँलाई विश्वास गर्ने? हुन त तपाईँ त्यहीँ जन्मी हुर्केको मान्छे लमजुङमै होइन, त्यहीँको मतदाताहरूबाटै तपाईँले मत पाउने हो।
हजुर,
त्यसमा पनि विगतको निराशाजनक भनौँ एक किसिमको नतिजा भयो तपाईँले जित्न नसकेको अवस्थामा। अब त उहाँहरूलाई फेरि तपाईँले जित्न एउटा विश्वास दिलाउनुपर्छ। त्यो आधारहरूको लागि चाहिँ के भन्नुहुन्छ उहाँहरूको घर दैलोमा जाँदाखेरि तपाईँले?
हामी निराशाको हुन्छ नि त्यो सञ्चार गरेर होइन, आशाको दियो बालेर उहाँहरूसँग मत माग्छौँ। हामी अरूले गरेको हुन्छ नि नराम्रो कामहरूलाई बाहिर ल्याएर होइन, हामी के गर्छौँ त हाम्रो तर्फबाट लमजुङमा रास्वपाले जित्दै गर्दा लमजुङको विकासको लागि लमजुङको स्थानीय आवश्यकतालाई संसद र सरकारसँग कसरी पुर्याउँछौँ अनि लमजुङमा कुन कुन क्षेत्रमा जस्तै पर्यटनको क्षेत्रमा, कृषिको क्षेत्रमा, ऊर्जाको क्षेत्रमा, शिक्षाको क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा, लमजुङलाई एउटा स्वावलम्बी बनाउने क्षेत्रमा, भौतिक निर्माणको क्षेत्रमा कसरी काम गर्न सकिन्छ, एउटा हामीले उद्देश्य लिएका छौँ र त्यो उद्देश्य कसरी प्राप्त गर्न सकिन्छ भनेर पनि कुरा गर्छौँ। र मेरो विज्ञताको हिसाबले ऊर्जा, जलवायु परिवर्तन, दिगो विकासका क्षेत्रमा लामो समय काम गरिसकेकोले उहाँहरूलाई त्यसको रिजल्ट पनि हेरेर त्यो लगायत, किनकि स्थानीय मुद्दाहरूमा काम गर्नुपर्ने हुन्छ हामीले, र उहाँहरूलाई त्यो कुराहरू बुझाएर हामी अगाडि बढ्छौँ। र अर्काको
लमजुङ नि ग्रामीण पर्यटनमा धेरै अगाडि बढिसकेको, धेरै अगाडिदेखि होइन पर्यटकको आकर्षक थलोको रूपमा विकास भइसकेको अवस्था छ। अब तपाईँहरूले तत्कालै त्यहाँको भनौँ न लमजुङका आवश्यकताहरूलाई चाहिँ सम्बोधन गर्नको लागि के के कुराहरू चाहिँ महत्त्वपूर्ण छ, उहाँहरूको अपेक्षा र चाहना चाहिँ के छ भन्ने कुरा बुझ्नु भएको छ?
लमजुङमा हामी घर दैलोमा मतदाताहरूसँग साक्षात्कार अथवा अन्तर्क्रिया गर्दै गर्दा उहाँहरूले चाहिँ धेरै ठाउँमा उहाँहरूले यो के अरे 12 महिना चल्ने हुन्छ नि सुरक्षित सडक भइदियो हुन्थ्यो, कति ठाउँमा पानी खानेपानीको अभाव भएकोले त्यो भइदियो हुन्थ्यो, कति ठाउँमा सामान्य उपचार गर्न पनि दिनभरि हिँडेर जानुपर्ने अवस्था हुन्छ नि, अथवा लमजुङबाट काठमाडौँ, पोखरा, चितवन जानुपर्ने अवस्था भएकोले ती अवस्थाहरू चाहिँ बदलिएर लमजुङमै उपचार गर्न पाउने अवस्था भइदियो हुन्थ्यो भनेर उहाँहरूले सोच्नु भएको छ। र त्यही कुराहरूलाई हामीले उहाँहरूलाई कसरी पुर्याउन सकिन्छ, हामी ठुला बाचा गरेर अथवा हुन्छ नि घोषणा गरेर जाँदैनौँ। जे जे कुरा हामीले अब आउने 5 वर्षभित्र पुरा गर्न सकिन्छ त्यो कुराहरू उहाँहरूको आवश्यकताका आधारमा, यो अहिलेसम्म पहुँचको आधारमा विकास गएको थियो भने अब चाहिँ आवश्यकताको आधारमा त्यहाँको पहिलो आवश्यकता के हो, दोस्रो आवश्यकता के हो, तेस्रो आवश्यकता के हो, र अनि उहाँहरूलाई अहिले सबैले भन्नुहुन्छ यो भ्रष्टाचार नभइदियो भने छिटो विकास हुन्थ्यो, सुशासन भयो भने हामीले मेरो सरकार छ है भनेर अनुभूति गर्न पाउँथ्यौँ भन्नुहुन्छ। हो, ती कुराहरू हामी कसरी उहाँहरूलाई उपलब्ध गराउँछौँ, दिलाउँछौँ र हाम्रो उद्देश्य कसरी प्राप्त गर्छौँ भन्ने कुरा बुझाएर नै उहाँहरूलाई घर दैलोमा जाँदाखेरि ती कुराहरू बुझाएर हामी अगाडि बढ्छौँ।
अब खानेपानीको कुरा गर्नुभयो, सडक पूर्वाधारको कुरा गर्नुभयो, यो काम त स्थानीय सरकारको होइन र तपाईँ त कानुन बनाउनु थलोमा पो जाने त।
हो, यसमा हामीले बुझ्नुपर्ने कुरा भनेको स्थानीय सरकार, प्रदेश सरकार, केन्द्रीय सङ्घीय सरकार छ, तीन तहको सरकारको आफ्ना आफ्नै जिम्मेवारी छ। यहाँबाट के हुन्छ भन्दा स्थानीय आवश्यकताहरूलाई हामीले बजेट विनियोजन गर्ने क्रममा त्यो स्थानीय आवश्यकतालाई बजेट विनियोजन गर्नको लागि एउटा सङ्घीय सांसदको गहन भूमिका हुन्छ र हामी त्यो गर्छौँ र त्यसलाई एक्जिक्युटिभ पावर भनेको स्थानीय निकायको हुन्छ भने यहाँबाट बजेट विनियोजन गर्ने हुन्छ र कति त्यो ठुला त्यहाँका योजनाहरू चाहिँ केन्द्रबाट सोझै अथवा प्रदेशबाट पनि हेर्ने भएकोले त्यो कुन तहको परियोजना चाहिँ कुन तहको सरकारले हेर्ने भन्ने छ, त्यही अनुसार काम गर्छौँ। हामी स्थानीय सरकारले गर्ने काममा स्थानीय सरकारलाई जिम्मेवार बनाउँछौँ।
हजुर, अब एउटा एज अ लमजुङको उम्मेदवारको हिसाबले मैले तपाईँलाई प्रश्न गरेँ, अब राष्ट्रिय स्वतन्त्र पार्टीको कुरा गरौँ होइन, 3 महिनामा नै एउटा पार्टी बनेर जुन जनलहर सहित तपाईँहरू संसद जानुभयो, त्यति बेला चौथो पार्टीको रूपमा संसद छिर्नु भएको थियो। अब अहिले 2084मा हुनुपर्ने निर्वाचन 2082मा हुँदै गर्दा राष्ट्रिय स्वतन्त्र पार्टी कुन हैसियतमा संसदमा जान्छ होला?
हामीले पहिला पनि हुन्छ नि, यो सरकार जब दुईवटा ठुला पार्टीको सरकार बन्यो त्यसपछि उहाँहरूको त्यो उद्देश्य के थियो भन्ने प्रश्न भइसकेको थियो हामीलाई र कुनै पनि बेला यो सरकारले चाहिँ एउटा भयावह स्थिति ल्याउन सक्छ, त्यसको लागि हामी तयारी अवस्थामा रहनुपर्छ।
सुरुमा तपाईँहरूको पार्टी पनि त हाम फाल्दै सरकारमा त गयो त।
होइन, यस्तो थियो त्यो बेलामा कस्तो भन्दा जिम्मेवारी लिन डराउने अनि अर्काले गरेन भनेर भन्न त सुहाएन नि त। अनि त्यो भएकोले एउटा जिम्मेवार पार्टीको हिसाबले त्यहाँ गएर रिस्क लिएर पनि काम गर्नुपर्छ है, जनतालाई सर्भिस डेलिभर गर्न सक्नुपर्छ भन्ने किसिमले हामी सरकारमा गएका हौँ। र त्यो छोटो समय सरकारमा जाँदा पनि हाम्रा सरकारमा जानुभएका मन्त्रीहरूले गर्नुभएको कामले गर्दा जनतामा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी आयो भने ए गर्दो रहेछ है भनेर एउटा आशाको दियो जगाएको थियो।
अब तपाईँहरूको पार्टी सभापति रवि लामिछाने उहाँ अहिले पनि कानुनी दायरामै हुनुहुन्छ होइन? उहाँले पूर्ण रूपमा चाहिँ आफ्नो कानुनी बन्धनबाट उन्मुक्ति त पाउनु भएको छैन, एकपछि अर्को अदालत धाउनुपर्ने बाध्यता छ। त्यो हिसाबले राष्ट्रिय स्वतन्त्र पार्टीको साख गिर्यो भनेर तपाईँले अर्को कुनै एउटा चाहिँ एकदम चर्चामा रहेका पात्र बालेन्द्र शाहलाई बोकेर राष्ट्रिय स्वतन्त्र पार्टी बहुमतसहित संसदमा जान्छ भन्ने किसिमको आत्मरत्तिमा रमाएको त होइन है?
होइन, त्यो होइन। यस्तो हामीले कस्तो भन्दा गर्न चाहने, यो देशमा परिवर्तन ल्याउन चाहने नयाँ शक्तिहरू जसमा हुटुटी छ, काम गर्नुपर्छ है भनेर गरिरहनु भएको छ र जसले चाहिँ साँच्चै नै मेरो सरकार छ है भनेर अनुभूति गरायो नि काठमाडौँका जनतालाई, यहाँ विकासको लहर फैलायो। शिक्षा क्षेत्रमा हेऱ्यो भने त्यही किसिमको सुधार भयो, स्वास्थ्य क्षेत्रमा सुधार भयो र ए गर्ने मान्छेलाई ल्यायो भने हुने रहेछ। अब त्यो सरकारको अनुभूति काठमाडौँले मात्र होइन, देशैभरि सरकार छ भनेर सम्पूर्ण जनताले अनुभूति दिनुपर्छ भन्ने हिसाबले हामीले ल्याएका हौँ। त्यो उहाँलाई कुनै हुन्छ नि एउटा गलत उद्देश्यले अथवा उहाँ आउँदा हामी त्यसै रमाएको होइन, किनभने गर्नुपर्ने क्षमता भएको गर्न सक्ने मान्छेलाई चाहिँ हामी सँगै जानुपर्छ, सहयात्रामा गइयो भने
सँगै र सहयात्रा मात्रै होइन, यहाँले त उहाँलाई प्रधानमन्त्रीमै प्रस्ताव गर्नुभएको छ, त्यो भनेर त धेरै ठुलो जिम्मेवारी हो नि होइन र?
हो। त्यसको लागि हाम्रो पार्टी सभापतिले ठुलो त्याग गर्नुभएको छ। उहाँ आफै पनि हुन्छ नि प्रधानमन्त्रीको उम्मेदवार हुन सक्नुहुन्थ्यो, तर उहाँले बालेन शाहले काठमाडौँ महानगरपालिकाको मेयरका रूपमा गर्नुभएको कामप्रति एउटा चित्त बुझेर जुनले गर्दा काठमाडौँवासीलाई एउटा सरकारले चाह्यो भने गर्न सक्दो रहेछ है भन्ने दिलाउनु भयो नि, हो त्यही नै नेपालभरि नै होस् भनेर नै यो सँगै सँगै जाउँ, हामी परिवर्तनकारी शक्तिहरू एकै ठाउँमा भयो भने हाम्रो उद्देश्य प्राप्त गर्न सक्छौँ, हामी फरक फरक भयो भने फेरि त्यो उद्देश्यमा हामी पुग्न सक्दैनौँ भन्ने एउटा
त्यो हो। अथवा दुई दुई पटक देशको गृहमन्त्री बनिसक्दा आफ्नै किसिमका समस्याहरू, एकपटक नागरिकता र राहदानीको समस्या, अर्को पटक सहकारीको समस्याले उहाँ पदबाट जसरी बाहिर हुनु पाएको थियो, त्यस्तै प्रधानमन्त्री हुँदै गर्दा फेरि पनि म जेल जानुपर्ने स्थिति आउँछ भन्ने हिसाबले अलिकति उहाँले आफूलाई सुरक्षित राख्न खोज्नु भएको त होइन?
होइन, त्यो चाहिँ होइन। अब उहाँको हामी अहिले पनि भन्छौँ त्यो राजनीतिक प्रतिशोध हो। 40 लाख भन्छ नि नागरिकले त्यो विरुद्ध हस्ताक्षर पनि गर्नुभयो र त्यसमा हुन्छ नि अब कसरी उहाँलाई फसाउन सकिन्छ भनेर सरकार त्यसैमा लाग्यो। त्यो गठबन्धनको सरकार बनिसकेपछि जनतालाई सर्भिस हुन्छ नि डेलिभरी गर्न, जनतालाई सरकारको अनुभूति दिनभन्दा पनि कसरी राष्ट्रिय स्वतन्त्र पार्टीलाई प्रहार गर्न सकिन्छ, यसका सभापतिलाई प्रहार गर्न सकिन्छ भन्ने किसिमले सरकार लागेकोले मात्रै त्यो देखिएको। तर जनलहर अहिले रास्वपाप्रतिको जनलहर त त्यसको उहाँप्रति भएको अन्याय, एउटा व्यक्तिमाथि राज्यले कतिसम्म क्रूर दमन गर्यो नि त्यो विरुद्धको आवाज अहिले आइरहेको छ र उहाँलाई म प्रधानमन्त्री हुँदाखेरि फेरि त्यो हुन्छ भन्ने कुनै पनि तरिकाले उहाँले सोच्नु भएको छैन र उहाँले त यो देश बनाउनुपर्छ, हामीले बनाउनुपर्छ, अब एउटा पुस्ताले योगदान गर्यो भने देश बन्छ भन्ने पवित्र उद्देश्यका साथ अब मिलेर जाउँ भनेर छोड्नु भएको त्यो उहाँलाई मलाई लाग्छ त्यो उहाँ आफैले पनि भनिसक्नु भएको छ, मेरो मुद्दामा म लड्नको लागि म नै काफी छु, म आफै गर्न सकिहाल्छु भनेर उहाँले गरिरहनु भएको नै छ अहिलेसम्म।
हजुर, त्यसो हो भने राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने यदि बालेन्द्र शाह प्रधानमन्त्री हुनुभयो भने प्रतिशोध रहेन नि त त्यहाँ, उहाँले क्लिन चिट पाउनुहुन्छ?
होइन, त्यो भनेको त अदालतको कुरा हो, अदालतमा विचाराधीन हुन्छ नि अहिले पनि त्यो उहाँको
त्यसो भए कसरी प्रतिशोध भन्नुहुन्छ त अदालतको विषय हो भने?
होइन, त्यो अदालतमा हुन्छ नि उहाँहरूमाथि सम्पत्ति शुद्धिकरण, साङ्गठनिक अपराध जुन चाहिँ लाग्नै हुन्थेन नि, त्यो सरकारले लगाएको आरोप हो। अनि त्यो भएकोले नै सरकारले फेरि उहाँमाथि अन्याय भएको रहेछ भनेर महान्यायाधिवक्ताको कार्यालय मार्फत फिर्ता लिने प्रक्रियामा गइसकेको छ। त्यसले गर्दाखेरि यहाँ चाहिँ उहाँमाथि राजनीतिक प्रतिशोध भएको रहेछ भन्ने प्रश्न हुन्छ।
हजुर, रवि लामिछाने अलि ओझेलमा परेका हुन् बालेन्द्र शाह अगाडि आएपछि, त्यस्तै सुनिन्छ रवि लामिछाने खै कता गए भनेर खोज्नुपर्ने स्थिति भएर जतासुकै चर्चा बालेन्द्र शाहको छ भनिन्छ।
होइन,
तपाईँहरूको त पार्टी सभापति उहाँ हराउनु भयो भने त पार्टी त फेरि एक्लो भएको जस्तो हुने रहेछ।
उहाँ हराउनु भएको छैन। उहाँको स्वास्थ्यको कारणले गर्दाखेरि केही दिन हुन्छ नि उहाँलाई डक्टरकै सल्लाह अनुसार रेस्ट गर्नुपर्ने भएकोले उहाँ केही दिन आराममा हुनुहुन्थ्यो। बाहिर सामाजिक सञ्जाल र अथवा मिडियाहरूमा अथवा कसैसँगको भेटघाट पनि नगरिकन त्यो पूर्ण रूपले निको हुनुपर्छ भनेर बस्नु भएकोले त्यस्तो लागेको हुनसक्छ। तर उहाँ फेरि अहिले चुनावी यो घर दैलो अभियानमा चितवनमा होमिसक्नु भएको छ। फेरि विगत 2-3 दिनदेखिको हेर्नुभयो भने उहाँ आफ्नो प्रचारमा अनि त्यसपछि जनलहर उहाँको पक्षमा देख्दाखेरि अब उहाँ हराउनु भएको भन्ने त आशंकै भएन।
हजुर, अब तपाईँलाई चुनौती होइन, पिएस गुरुङ, पृथ्वी सुब्बा गुरुङ निकै प्रभावशाली नेता हुनुहुन्छ नेकपा एमालेको, उहाँले बोल्ने अभिव्यक्तिहरू होइन एकदम कडा रूपमा आउँछ। अब पावर पैसा दुवै होला उहाँसँग, त्यसको प्रभावले तपाईँलाई असर पर्छ भन्ने कता कता डर चाहिँ छ कि छैन?
हैन, मलाई त्यस्तो डर कुनै पनि डर छैन, किन अहिलेका मतदाताहरू भनेको एकदमै सचेत मतदाताहरू हुनुहुन्छ, उहाँहरूले विवेक पुर्याउन सक्ने मतदाताहरू हुनुहुन्छ। अबको उम्मेदवार कस्तो, हामीले कस्तो जनप्रतिनिधि पठायौँ भने हाम्रो आवाज संसदसम्म पुर्याउन सक्नुहुन्छ, हामीले चाहेको तीव्र गतिमा विकासको लहर छ नि त्यो ल्याउन सक्नुहुन्छ भनेर उहाँले बुझिसक्नु भएको छ। हजुरले भन्दै गर्दा हुन्छ नि उहाँ होला राजनीतिक इतिहास लामो भयो कि धेरै पटक उठेर प्रभावशाली भइन्छ भन्नुभएको हो कि, अथवा उमेरका हिसाबले प्रभावशाली भइन्छ भन्नुभएको हो कि, अथवा पार्टी कुनै पार्टीमा हुन्छ नि अलिकति माथिल्लो तहमा छु भनेर प्रभावशाली भएको भन्नुभएको हो कि, होइन त्यो कुराले प्रभाव पर्छ।
सबै कुराले नि त प्रभाव पार्छ होला नि तपाईँले दिनुभएको उदाहरण।
किन मतदाताहरूले अहिले बुझिसक्नु भएको छ। अहिले मैले भने जस्तै मतदाताहरूलाई अब योग्य क्षमतावान हुन्छ नि सब गर्न सक्ने अनि आफू हुन्छ नि मतदाताहरूसँग सधैँ सामिप्यमा रहेर काम गर्न सक्ने, प्रविधिको हिसाबले पनि सबै बुझेको उम्मेदवार चाहिएकोले मलाई चाहिँ उहाँको उम्मेदवारीप्रति कुनै पनि डर छैन।
प्रचार प्रसारको शैली चाहिँ के हो त? पहिला जस्तो पोस्टर पम्पलेट टाँस्न पाइँदैन अहिले होइन, कडाइ गरेको छ निर्वाचन आचार संहिताले, पाइँदैन, धेरै खर्च पनि गर्नु हुँदैन भनेर एउटा मापदण्ड नै निर्धारण गरेको छ।
अहिले
अब के त घन्टी बजाउँदै घर घरमा जाने हो यहाँहरू?
होइन, अहिले हामीले घन्टी पनि बजाएको छैन, किनकि यो फागुन 4 गतेसम्म आचार संहिता लागू हुने भएकोले।
तपाईँहरू त मन्दिर मन्दिर घुमिराख्नु भएको छ नि घन्टी बजाउँदै,
होइन, मन्दिर त हामी अब एउटा आस्था हुन्छ नि त, भगवान्प्रतिको आस्थाले गर्दा प्रचार प्रसारमा जाँदै गर्दा काहीँ मन्दिर देखियो भने त्यो म राष्ट्रिय स्वतन्त्र पार्टीको एउटा तर्फबाट उम्मेदवार भए पनि होइन, उम्मेदवार भए पनि होइन, होइन त्यो होइन, त्यो भए पनि नभए पनि हुन्छ नि त्यो हामीले त्यो चाहिँ मन्दिर देख्दा त्यो श्रद्धाले शिर झुक्छ, मन्दिरमा घन्टी बजाएर हुन्छ नि भगवान्प्रति एउटा आस्था देखाइन्छ, त्यो सामान्य कुरा हो।
त्यसलाई उपयोग गरिराख्नु भएको छ यहाँले घन्टी बजाएर, सामाजिक सञ्जालमा भिडियो हालेर घन्टी बजाएर होइन। भनेपछि के मान्छेको धर्मप्रतिको एउटा आस्थालाई बोकेर यहाँहरू चुनावी मैदानमा उत्रिने?
त्यसलाई होइन, त्यो मेरो व्यक्तिगत हुन्छ नि, त्यो व्यक्ति त्यो धर्मप्रतिको आस्था होइन। यसमा जहाँ पनि देख्दाखेरि हुन्छ नि त्यो झुक्ने चलन त त्यो हाम्रो के भन्छ पहिल्यैदेखिको संस्कार हो क्या, त्यो संस्कार मात्रै हो, त्यसलाई हामीले कुनै पनि किसिमले दुरुपयोग गरेको भन्न मिल्दैन।
तपाईँहरूको एक्टिभिटी चाहिँ किन राष्ट्रिय स्वतन्त्र पार्टीको प्रायः सबै किन सामाजिक सञ्जालमा आउँछ त?
होइन, सामाजिक सञ्जालमा कस्तो भने अहिले
तपाईँहरूले के खाजा खानुभयो, कहाँ जाँदै हुनुहुन्छ, कुन मन्दिर दर्शन गर्नुभयो, कहाँ गएर घन्टी बजाउनु भयो होइन, सबै आउँछ त। कहाँ गएर कुप्रै परेर ढोग्नुभयो।
यस्तो छ, त्यो केही उम्मेदवारहरूले हुन्छ नि त्यो गर्नुभएको पनि हुनसक्छ, तर हामीले त्यसलाई चाहिँ यो सामाजिक सञ्जालमा मेरै हजुरले सामाजिक सञ्जाल हेर्नुभयो भने मैले सबै चिज हुन्छ नि कहाँ के खाएँ त्यो भनेर प्रचार गर्दैनौँ। हामीले अहिले भनेको कस्तो भन्दा मतदाताहरूलाई बुझाउने हो। मतदाताहरूले चाहिँ के भन्नुहुन्छ भन्दै मैले मतदान गर्ने उम्मेदवार कस्तो रहेछ, उसले यो क्षेत्रको लागि के योजना रहेछ भनेर हामीलाई सुन्न चाहनुहुन्छ र उहाँहरूको पीडा अहिलेसम्मको यो 35-36 वर्षसम्म हुन्छ नि सरकारबाट चाहेको अनुसारको विकास नपाएकोले देखिएको आक्रोश हुन्छ नि हामीसँग पोख्नुहुन्छ। त्यसैले गर्दा हामी मतदाताको घर दैलो जान्छौँ, उहाँसँग अन्तर्क्रिया गर्छौँ हुन्छ नि, उहाँहरूको प्रश्नहरूको जवाफ दिन्छौँ, सुझाव लिन्छौँ अनि त्यही अनुसार काम गरिरहेका छौँ। यो देखाउनको लागि भन्दा पनि अहिले सामाजिक सञ्जालमा प्राय हुन्छ नि मान्छे घुम्न गयो भने फोटो राख्ने जस्तै यो अभियानमा गइसकेपछि अभियानका केही क्लिपहरू आउनु त स्वाभाविकै हो।
हजुर, अब घोषणापत्र चाहिँ कहिलेसम्म ल्याउँछ तपाईँको पार्टीले?
हामीले घोषणापत्र भन्दैनौँ,
बाचापत्र भन्नुहुन्छ।
घोषणापत्र भन्नासाथ त्यो घोषणा गर्दै भयो, त्यो पुरा नगरे पनि भयो। तर हामी चाहिँ बाचापत्र भन्छौँ। बाचा गरिसकेपछि कस्तो भन्दा हामी बाचा गरेको पुरा गर्नुपर्छ भन्छौँ नि त, त्यो गरिसकेपछि त्यो भएकोले हामी पुरा गर्ने किसिमका ती विषयवस्तुहरू समेटेर बाचापत्र अब यही फागुन 3 गतेको हाराहारीमा आउँछ। किनकि त्योभन्दा अगाडि हामी
अरू शीर्ष पार्टीहरू पहिला जुन थिए संसदमा उनीहरूले ल्याउन् अनि त्यसपछि हामी ल्याउँछौँ भन्ने त होइन यहाँहरूको।
होइन, यस्तो छ कति कुराहरू हाम्रो कपी नहोस् होइन, हामीले गरेका, किन हाम्रो चाहिँ एउटा विज्ञ टिमले यति मेहनत गरेर हुन्छ नि बाचापत्र जुन चाहिँ पुरा गर्न सकिन्छ अनि एउटा व्यवहारिक हुन्छ ती कुराहरू लेखेर ल्याउँदैछौँ। एउटा त त्यो कुराहरू कसैले कपी नगरोस्, हाम्रो हुन्छ नि त्यो हाम्रो इन्टेलेक्चुअल प्रपर्टी पनि हो र हाम्रो पार्टीको अवधारणा पनि हो, त्यो चाहिँ जनतालाई आफ्नै तरिकाले लानुपर्छ भन्ने पनि हो। र अहिले यो आचार संहिताको हिसाबले गर्दा
भने अरूको कपी गर्ने भन्दा नि तपाईँहरूको चाहिँ कपी हुन्छ कि भन्ने बढी चिन्ता यहाँहरूलाई।
हाम्रो कपी होइन, अरू पार्टीले कपी गर्छ कि भन्ने चिन्ता भन्दा पनि एउटा आचार संहिताको कुरा पनि भयो र हाम्रो चाहिँ आफ्नै किसिमको मौलिक होस्, त्यसमा चाहिँ कसैले हाम्रो कपी नगरोस् भन्ने पनि हो।
अब कति सिट ल्याउँछ होला त राष्ट्रिय स्वतन्त्र पार्टीले, के अनुमान गर्नुभएको छ, के छ माहौल?
अहिलेको हाम्रो आन्तरिक मत सर्वेक्षणले देखाएअनुसार हामी 150 भन्दा बढी सिट ल्याउँछौँ।
प्रत्यक्षमै 165 निर्वाचन क्षेत्रमा
होइन, बहुमतको सरकार, त्यो प्रत्यक्षमा भन्दा नि हामी बहुमतको सरकार प्रत्यक्ष र समानुपातिकमा मिनिमम पनि 150 सिट चाहिँ ल्याउँछौँ बहुमतको सरकार।
150 सिट ल्याएर बहुमत ल्याउनुहुन्छ अनि राष्ट्रिय स्वतन्त्र पार्टीले सरकार बनाउँछ, बालेन्द्र शाह प्रधानमन्त्री बन्नुहुन्छ।
हजुर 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 हो,
बालेन्द्र शाहले जित्नुहुन्छ त त्यसो भए? यो प्रश्न पनि छ नि।
बालेन्द्र शाहले अत्याधिक मतान्तरले जित्ने त्यहाँ देखाइसकेको छ मत सर्वेक्षणले।
त्यो चाहिँ कसरी गर्नुहुन्छ यहाँहरूले? फेसबुकमा भएको मत सर्वेक्षणले हुन्छ र झापा 5कै उम्मेदवारलाई जिताउनलाई झापा 5कै मतदाताले मत खसाल्नु पर्ने होइन?
हो, हामीले हो त्यो हजुरले भन्नुभएको सही कुरा हो। हामीले पनि त्यही अनुसार त्यहाँकै मतदाताहरूसँग एउटा हाम्रो पार्टीको कार्यकर्ताले नभइकन सामान्य रूपले हुन्छ नि त्यस्तो घर दैलोमा जाँदाखेरि अथवा अन्य स्वतन्त्र व्यक्तिहरूले पनि त्यहाँ मत सर्वेक्षण गरिरहनु भएको छ। हो, त्यसैको आधारमा भन्छौँ। यो के अरे फेसबुकमा हुन्छ नि त्यो ओपिनियन पोल लिएर अथवा फेसबुकमा भएको हुन्छ नि यस नो जस्ता कुराहरूले हामीले गर्दैनौँ। किन अहिले मैले भनिसकेँ भने हाम्रा पार्टीमा हरेक क्षेत्रका विज्ञहरू हुनुहुन्छ र हामी चाहिँ कुनै तथ्याङ्कको आधारमा बोल्छौँ, मिथ्याङ्कलाई हामी आधार बनाउँदैनौँ। त्यसैले तथ्याङ्कको आधारमा बोलेकोले झापामा चाहिँ हाम्रो अहिले वरिष्ठ नेता बालेन शाह विजय हुने देखाएको छ।
हजुर, सरकार बन्दाखेरि बहुमत भइसकेपछि त तपाईँहरूले अरूसँग गठबन्धन गर्न आवश्यकता परेन।
आवश्यक परेन।
गठबन्धन गर्नुपर्ने अवस्था पऱ्यो भने के गर्नुहुन्छ फेरि?
होइन, गठबन्धन गर्ने अवस्था आउँछ भनेर हामीले सोचेकै छैन। अब बहुमत आइसकेपछि गठबन्धन नै गर्नु परेन। अनि त्यसपछि कहिलेकाहीँ हुन्छ नि हाम्रो त संविधानको संशोधन, संविधान पुनर्लेखन पनि एजेन्डा भएकोले त्यसमा चाहिँ एउटा इस्युका हिसाबले, एजेन्डाका हिसाबले त्यो सहकार्य गर्ने छुट्टै कुरा, तर सरकार चाहिँ गठबन्धनमा बन्दैन।
अलिकति घाटा नेपाली कङ्ग्रेसको नेतृत्व परिवर्तन भएपछि राष्ट्रिय स्वतन्त्र पार्टीलाई भएको हो,
हामीले त्यो हिसाबले हेरेका छैनौँ, किनकि अब परिवर्तन त्यो भनेको अर्को पार्टीको विषय हो। हामी चाहिँ हाम्रा मतदाताहरू
अर्को पार्टीसँगै प्रतिस्पर्धा छ नि त यहाँहरूको, होइन?
होइन, प्रतिस्पर्धा हुँदा पनि त्यसमा घाटा र नाफा भनेको नेपाली कङ्ग्रेसमा कसले लिड गर्यो भन्दा पनि नेपाली कङ्ग्रेस कसरी चलिरहेको छ, जनताको अहिले नेपाली कङ्ग्रेसप्रतिको विश्वास कति छ भन्ने कुराले मापन गर्छ। र यो पटक चाहिँ हामीले घर दैलोमा जाँदाखेरि सबै मतदाताहरूले एक पटक चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीलाई हेर्नै पर्छ। तपाईँहरू त्यो छोटो समयमा 21 जना सांसदले सडक र सदनमा उठाउनु भएको आवाजले हामीलाई विश्वस्त बनाएको छ र तपाईँहरूको नेतृत्वप्रति विश्वास छ। र 5 वर्ष हेरौँ न त तपाईँहरूले गर्नुभयो, अहिलेसम्म 35-36 वर्ष त उनीहरूलाई अवसर दियो भने 5 वर्ष तपाईँहरूलाई अवसर दिनको लागि के फरक पर्छ र हेर्छौँ। हेरिसकेपछि फेरि अर्को पटक तपाईँहरूले राम्रो काम गर्नुभयो भने तपाईँहरूलाई चुन्छौँ, नभए मतदाता हामी स्वतन्त्र छौँ, तपाईँहरूलाई फेरि बाई बाई गर्न सक्छौँ भन्ने किसिमको उहाँहरूको अहिले विचार छ।
यसको अर्थ अरू असफल भएको भएर तपाईँहरूलाई त्यसैको आधारमा सफल बनाउने।
अरू असफल हुने पनि एउटा कारण भयो, तर त्यो हाम्रो पार्टी जन्मेकै कस्तो भन्दा अरू पार्टीहरूले जनतालाई दिनुपर्ने सेवा डेलिभरी छ नि त्यो दिन नसकेकोले हामी चाहिँ जनताप्रति न्याय गर्नुपर्छ, सुशासनको प्रत्याभूति दिनुपर्छ, भ्रष्टाचार अन्त्य गर्नुपर्छ भनेर नै पार्टी जन्मिएकोले एउटा उनीहरूले काम नगर्दाको निराशा छ भने राष्ट्रिय स्वतन्त्र पार्टीले के गर्छ त भनेर पनि फेरि हाम्रो बाचापत्र लगायत विभिन्न हुन्छ नि अगाडिको सरकारमा हुँदा पनि काम गरेको देखेकोले एउटा चाहिँ यता आशाको दियो बलेकोले हामीप्रति विश्वास गर्नुभएको हो।
हजुर, अब लगभग अन्त्यतिर छौँ हामी। तपाईँले आफ्ना मतदातालाई भन्नै पर्ने कुरा त्यस्तो के छ जसले गर्दा तपाईँलाई व्यक्तिगत मात्र होइन राष्ट्रिय स्वतन्त्र पार्टीको एजेन्डामा पनि साथ पुगोस्?
राष्ट्रिय स्वतन्त्र पार्टीले अहिलेको निर्वाचनमा जेनजी आन्दोलन पछाडि जनताले दिएको त्यो आन्दोलनको म्यान्डेट थियो, त्यो सडकमा ढलेका युवाहरू अथवा उहाँहरूको प्रतिनिधिहरू अथवा अहिले जो पढ्दै हुनुहुन्छ उहाँहरू विदेशिन बाध्य हुनुपर्ने अवस्था छ होइन। 12 कक्षा पास गरिसकेपछि विदेशिन बाध्य हुनुपर्ने अवस्था, भ्रष्टाचार छ अनि सरकारको अनुभूति छ भन्ने अनुभूति गर्न पाउनु भएको छैन। त्यसैले उहाँ अहिले मतदाताहरूलाई हामी के भन्छौँ भने तपाईँहरूले यो विश्वास दिनुभएको छ, हामीलाई जता गए पनि एकपटक तपाईँहरूलाई हेर्ने भन्ने विश्वास दिलाउनु भएको छ, त्यो विश्वासलाई हामी मर्न दिँदैनौँ। तपाईँहरूलाई अब हामी 5 वर्ष बहुमतको दिएर राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार बनाइसकेपछि अबको 5 वर्षपछि पनि फेरि ओहो सरकार त यस्तो हुनुपर्छ, राष्ट्रिय स्वतन्त्र पार्टीले गर्यो है भनेर फेरि अब हामी भोटै माग्न नपर्ने हुन्छ नि, उहाँहरूले नै अब त होइन राष्ट्रिय स्वतन्त्र पार्टीलाई दिनुपर्छ भन्ने किसिमको विश्वास दिलाउँछौँ र तपाईँहरूको आफ्नो मत दिएको उम्मेदवारलाई हुन्छ नि राम्रो उम्मेदवार छानेछु भनेर गर्व गर्न सक्ने अवस्था बनाउँछौँ। र यसपटक त्यसैले यहाँहरूले मत नबाँडिकन यो प्रत्यक्षमा पनि समानुपातिकमा पनि राष्ट्रिय स्वतन्त्र पार्टीलाई माया गरिदिनु होला भन्ने अनुरोध गर्छु र त्यसको हामी तपाईँहरूलाई चाहिँ राम्रोसँग आशा तपाईँहरूले राष्ट्रिय स्वतन्त्र पार्टीबाट गर्नुभएको आशा हामी पुरा गर्नेछौँ।
देश बनाउने र देश जलाउने बिचको प्रतिस्पर्धा हो अब।
देश बनाउने र जलाउने भन्दा पनि देशलाई अब जलाउने भनेको त्यो आरोप लगाउने गरिन्छ होइन, त्यो बनाउने र जलाउने होइन, अब बनाउनको लागि हुन्छ नि हामी जहिले पनि उज्यालोतिर लाग्नुपर्छ, त्यो हुन्छ नि गलत कुराहरूमा मात्रै रुमलिएर होइन। अब हामीले यो पुस्ताले पनि योगदान दिएन भने देश अझ बिग्रिन्छ। अनि त्यसपछि नेपाल त हुन्छ नि अहिले निर्जनीकरण छ, गाउँ गाउँमा जानुभयो भने बस्ती खाली छन्। अब त्यो होइन, विदेशमा रहेका नेपालीहरू पनि होइन है हाम्रो देश बन्यो भनेर स्वदेश फर्कने, एका सहरमा बस्नुभएका नेपाली दाजुभाइ दिदीबहिनीहरू पनि होइन है गाउँमा गयो भने गाउँ नै रमाइलो छ भनेर गाउँमा फर्किने, उत्पादनसँग जोड्ने, स्वावलम्बी हुने, नेपाली हो भनेर गर्व गर्न सक्ने अवस्थामा हामी पुर्याउँछौँ। त्यसैले त्यो कम्पिटिसन भनेको अब चाहिँ अगाडि उज्यालोतर्फको यात्रा हो, यो एकदम सुनिश्चित छ हाम्रो।
जित निश्चित छ तपाईँको त्यसो भए। हस्, तपाईँलाई शुभकामना।
हस्, धन्यवाद।
दर्शकवृन्द, इलेक्सन एक्सप्रेसमा आज हामीले लमजुङको निर्वाचनको अवस्था, देशभर राष्ट्रिय स्वतन्त्र पार्टीको माहौल र राष्ट्रिय स्वतन्त्र पार्टीबाटै लमजुङबाट उम्मेदवार बन्नुभएका धर्मराज केसीसँग उहाँको उम्मेदवारी र उहाँका एजेन्डाका विषयमा छलफल गरेका थियौँ। आजलाई यति नै, बिदा पाऊँ, नमस्ते।
इलेक्सन एक्सप्रेसका साथमा Extreme Energy Drink, Plumber Pipes and Fittings, चलिरहन्छ, टिकिरहन्छ।